मैले त भएर 15, 16, 17 वर्ष भइसक्यो, म पागल भइसकेँ यसको लागि।
एक जन्म एक जन्म होइन, यस्तो त्यस्तो हुनु होइन, एक जन्म तारिक भने चाहिँ भेटिन्छ, पिर नगर्नु।
मेरो छोराको लागि मैले मिडिया पनि गएँ, संसार गइसकेँ।
के हो त? 2041 माघ 1 माघ 8 गतेलाई 15 गते बेटा हो त नि त।
हातेर आउनु भने त कहाँ कहाँ गएँ गएँ, मैले सबै गराइसकेँ। अब फेरि मिडियामा जाउँ भन्नु।
मिडियामा गएर के गर्नुहुन्छ र? नेपालबाट हराएको, इन्डिया नेपालबाट हराएको?
नेपालबाटै गएको नि, विदेश मलेसिया गएको, मलेसियाबाट।
ए मलेसियाबाट हराएको।
मेरो बुवा नखस्दासम्म थियो म चर्चमा, बुवा खस्किन छैन अहिले। उसले सुन किने भने त्यहाँदेखि चाहिँ मेरो छोरो सम्पर्कै छैन मलेसिया।
सुन कति किन भनेको?
यति उति भनेन, सुन किनेको छु मम्मी, म आउँछु भनेको, त्यहाँदेखि म सम्पर्कै छैन।
बिगेको छैन नि।
छोरा छ नि, 18 वर्षको छोरा छ, छोरा छ नि।
ए छोरै छ? ए त्यो त नि आउँछ नि, किन आउँदैन?
कहाँ
अनि यो त छोरो भविष्य गयो, कति जन्मिएको, कति वर्ष गएको हो?
छोरो त 3 वर्ष त्यस्तो थियो, 3-4 वर्ष।
बुहारी
बुहारी पहिला गयो, पहिला गएर पनि झुन्डेर मरिसक्यो।
किन
खै त्यो भएर राईसँग पहिला गएको थियो, झुन्डेर मऱ्यो अस्ति। मैले क्रिया गरिदिएको त्यसको।
भर्खरै म छोरो कत्रो छ अहिले?
छोरो 18 वर्षको छ, त्यही छोरोले क्रिया गर्नु पऱ्यो। अनि मैले खर्च लगाएर
छोरोको जन्म तारिक थाहा छ?
छोरोको त थाहा छैन, साउनको हो।
यस्तो हुन्छ नि, उसको फोटो छ जन्म तारिक। अब यो पनि तपाईँ कन्फ्युज छ, तपाईँलाई जन्म तारिक कन्फ्युज भएकोले गाह्रो भयो क्या हामीलाई। जन्म तारिक सही भयो होइन हेर्नलाई, उसको जन्म
होइन, मैले चाहिँ त्यो चिनामा चाहिँ सही थियो, चिना भेटाइनँ अहिले, खोज्दा खोज्दा गरेँ।
त्यो तपाईँको जन्म तारिकै कन्फ्युज भयो नि त। जन्म तारिक कि फोटो भए सही हुन्थ्यो हेर्नलाई। अलिक कन्फ्युज लाग्यो मलाई नि, किनभने
फोटो छ, यसो गर्नु न, गोपाल घिमिरे सर्च गर्नु त भाइ, त्यसमा भेटिन्छ फोटो त्यही छ।
तपाईँको जन्म तारिक सही हुन्छ, जस्तै उहाँको जन्म तारिक सही छ नि, त्यो सही भयो भने के अनुहार हेर्नुपर्छ कि जो जन्म तारिक हेर्नुपर्छ? तपाईँको जन्म तपाईँको अनुहार हेर्दा चाहिँ
कता गयो यसले फोटो चाहिँ मोबाइल लिएर गयो फोटो।
कन्फ्युज हुन्छ क्या।
मेरो
हो,
जन्म तारिक र तपाईँको मान्छेको सही हुनुपर्छ अनि मात्रै हामीले ठ्याक्कै पुऱ्याउँछौँ नि त। तपाईँको दबाई नै गलत भयो भने त मान्छे मर्छ नि।
मर्छ मर्छ।
अनि मेरो छोराको
तपाईँको अनुहारले चाहिँ छोरा भेट्नुपर्ने हो होइन।
मेरो हेर्नु न बुवा खर्च भाइ, यसमा गोपाल घिमिरे सर्च गर्नु त।
अहिले आउँदैछ, आउँछ अस्ति आउनु, अस्ति नै भिड थियो हेर्ने, बिहानै हेर्नु पर्छ। अब हेर्न चाहिँ फेरि बिहानै हो नि त, खाली टाइममा। अब दोकानको टाइममा त अप्ठ्यारो हुन्छ हेर्नलाई। अब हामी एक रुपियाँ लिने होइन, केही लिने होइन, त्यो त हेल्प मात्रै हो, जाने कुरो भनिदिने होइन न।
यहाँ हाम्रो दाजु चाहिँ Nishant motor parts and workshop सेन्टरमा हुनुहुन्छ। उहाँ ज्योतिषी पनि गर्नुहुन्छ फ्री होइन। त्यसै क्रममा म पनि यहाँ छु। यो उहाँको मार्केट हो होइन। उहाँ
नमस्ते दर्शकबिन, उहाँ जस्तै हजुर कहाँबाट आउनुभयो?
नमस्ते हजुर, म झापा कमल गाउँपालिका 2बाट।
जस्तै अब हजुरको म हात हेर्दैछु यहाँ, जस्तै यो हात जुन छ, जस्तै हजुरलाई ज्योतिष भनेर कसले भन्यो हजुरलाई ज्योतिष यहाँ हेरिन्छ भन्ने कुरो चाहिँ?
हजुर हजुर, यो चाहिँ मैले हजुरको युट्युबमा निशान्त भन्ने र सर्च गर्दाखेरि भेटेर अनि हजुरको केही कुराहरू विश्वास लागेर अनि म आज बिहानै होलीको दिन सबैलाई होलीको शुभकामना पनि भन्न चाहन्छु होइन।
हजुर सर, हजुर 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 हजुर
त्यसै गरी आज यहाँ मेरो यहाँ हजुरले चाहिँ हात हेरेर मेरो कुण्डलीबारे अलिकति बताइदिनुहुन्छ कि भन्ने आशाले आएको छु हजुरको पसलमा।
ठिकै छ। हेर्नुहोस् दर्शकबिन, म यहाँ हजुरहरूलाई प्रायः प्रायः हातहरू म प्रत्यक्ष देखाउँछु अहिले। अब कतिजना जस्तै उहाँको हात हेरौँ। अब उहाँको हात हेर्दा मैले जस्तै यो हात छ, उहाँको यो डिबेट छ, यो डिबेट भएको चाहिँ कस्तो मान्छे भने आत्मसम्मानी मान्छे हुन्छ। जस्तै उहाँको यहीँ गर्नु त, जस्तै यो दाँत छ, दाँतमा जुन बिचको खाली हुँदै जाँदैछ त्यो चाहिँ राम्रो पक्ष हो। पहिले चाहिँ अब उहाँको जुन अलिकति समस्याहरू, घर परिवार, दाजुभाइ त्यस्तो समस्या हुन्छ, तर सबैभन्दा राम्रो चाहिँ उहाँले आएर एउटा फाइदा के गर्नुभयो भन्नुहुन्छ भने अब उहाँको ठ्याक्क भाग्य खोल्ने टाइम भएको छ। जस्तै उहाँले लाइफकै सबैभन्दा धेरै पैसा कमाउने टाइम चाहिँ यो 40 वर्षको आसपास हो, 40-42 वर्षको। जस्तै यो रेखा छ, यो रेखा छ, जुन यो रेखामा चाहिँ अब उहाँले 2-3 वर्षभित्रमा उहाँले आफ्नो लाइफको पुरा चेन्जिङ गर्नुपर्छ। त्यतिखेर जति पैसा कमाउनु त्यो लाइफभरको लागि हो। जस्तै अब उहाँले बच्चनदेखि 40 वर्षसम्म कमाउनु जति भयो त्यो त्यसको र वा 42 वर्षदेखि उता जति कमाउनु छ त्यसको बिचको अवधिको सबैभन्दा राम्रो उहाँको लाइफको सबैभन्दा एकदम के भन्छ गुड, के भन्छ त्यसलाई उहाँहरूले नेपालीमा भन्छ लाइफको सबैभन्दा गोल्डन टाइम, लाइफकै गोल्डन टाइम चाहिँ 42-43 वर्षको टाइम हो यो रेखालाई भनिन्छ। त्यसैले उहाँले अब तपाईँले यो 2-3 वर्ष चाहिँ माछा मासु जहाँ रक्सी बाहिरको केही खानु हुँदैन र तपाईँले हरेक टाइममा आफ्नो मिसेससँग वा घर परिवारसँग सल्लाह गरेर काम गर्नुपर्छ, किनभने यो कान्छी रेखा तपाईँको पुरा छैन। जस्तै यो रेखा हुन्छ, यो रेखा चाहिँ यहाँ भएकोले, यहाँसम्म भएकोले उहाँले आफूले गर्नु केही डिसिसन भयो भने चाहिँ घाटा हुने चान्स धेरै हुन्छ। त्यस कारणले हरेक काम गर्दा सल्लाह गरेर गर्नुपर्छ। अब अर्को कुरो तपाईँको रबर सबै राम्रै छ, यो शुक्र रेखा उठेको छ। अब यो 2-3 वर्षभित्र तपाईँलाई गाडी घोडा परिवार सबैको सुख शान्ति आउँछ। त्यसमा तपाईँले आफूले पुरा सुधार्नुपर्छ। जस्तै तपाईँले बाहिरको लेडिजहरूलाई आफ्नो दिदीबहिनी मान्ने, आफ्नो घरको मिसेस बाहेक एकदम अरूलाई दिदीबहिनी भन्नु, आफूलाई शुद्ध ल्याउनु भयो भने 2-3 वर्ष तपाईँले एकदम जति पहिले जे गर्नुभयो अब त्यसमा लेनादेना छैन। अब 2-3 वर्ष तपाईँले आफूलाई पुरा सुधार्नु भयो भने मेरो हिसाबले उहाँ मान्छे हेरिराख्नुहोस्, उहाँको आजको स्थिति र 2-3 वर्ष 3-4 वर्षको स्थितिमा डबल फरक हुनुपर्ने मेरो हिसाबले। तर त्यसो भन्दैमा हुन्छ भन्ने हुन्छ 100%, तर तपाईँले आफूलाई चुतियागिरी, मान्छेलाई ठग्ने, चुतिया गर्ने, ढाँट्ने, अनि जापाती खाने, जसले पायो त्यसले छोको खाने, त्यो चाहिँ बन्द गर्नुपर्छ। तपाईँले आधा आफूलाई म बाहुन हो, जुन चाहिँ जात होस् मतलब छैन, तर तपाईँले आफूलाई शुद्ध, म तपाईँ जस्तै तल्लो विश्वकर्माले नै आफूलाई बाहुन मान्न सक्छ, किनभने विश्वकर्मा नै बाहुन हो, तर उसले आफ्नो बाहुनमा हुनुपर्ने गुण चाहिँ लिनु पर्यो। कुनै पनि जातिमा लेना देना छैन, तपाईँले जुन चाहिँ जात होस् मलाई लेना देना छैन, तर तपाईँले आधा आफूलाई चाहिँ म चाहिँ ब्राह्मण हो, म देउता हो, देउताले जस्तो गर्छ म त्यस्तै गर्छु भनेर सोच्नुहोस्। तपाईँले यो अनुहार हेरिराख्नुहोस्, 4-5 वर्ष 5 वर्षमा आमूल परिवर्तन भयो भने म ज्योतिषै होइन भने तपाईँले मलाई जे भनेर तपाईँले चप्पलले हान्दा पनि हुन्छ मलाई।
हुन्छ, म हजुरलाई फेरि अब 4 वर्ष होइन 5 वर्षको अवधिमा म फेरि भेट्नेछु हजुरलाई होइन, किनभने मेरो घर धेरै टाढा पनि होइन।
हजुर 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 हजुर
ठिकै छ, मेरो अब हजुरले भनेअनुसार चाहिँ अब यो माछा मासु, जाँड रक्सी र जता पाए त्यतै खानु भएन।
हजुर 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 खानु भएन र त्यसमा तपाईँले आफूलाई शुद्ध ल्याउनुहोस्। 3-4 वर्षमा तपाईँको आमूल परिवर्तन भएन भने मैले 25 वर्ष गरेको ज्योतिष म तपाईँलाई त्याग दिन्छु भने यतिसम्म ग्यारेन्टी दिन सक्छु, किनभने मैले आफैले आफैलाई हेरेको ज्योतिष 100% विश्वास लाग्छ।
हस् हस्,
Thank you.
thank you, welcome.
नमस्ते दर्शकवृन्द, उहाँ जस्तै हजुर कहाँबाट आउनुभयो?
नमस्ते हजुर, म झापा कमल गाउँपालिका 2बाट।
जस्तै अब हजुरको म हात हेर्दैछु यहाँ, जस्तै यो हात जुन छ, जस्तै हजुरलाई ज्योतिष भनेर कसले भन्यो हजुरलाई ज्योतिष यहाँ हेरिन्छ भन्ने कुरो चाहिँ?
हजुर हजुर, यो चाहिँ मैले हजुरको युट्युबमा निशान भन्ने र सर्च गर्दाखेरि भेटेर अनि हजुरको केही कुराहरू विश्वास लागेर अनि म आज बिहानै होलीको दिन सबैलाई होलीको शुभकामना पनि भन्न चाहन्छु होइन।
हजुर सर, हजुर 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 हजुर
त्यसै गरी आज यहाँ मेरो यहाँ हजुरले चाहिँ हात हेरेर मेरो कुण्डलीबारे अलिकति बताइदिनुहुन्छ कि भन्ने आशाले आएको छु हजुरको पसलमा।
ठिकै छ। हेर्नुहोस् दर्शकवृन्द, म यहाँ हजुरहरूलाई प्रायः प्रायः हातहरू म प्रत्यक्ष देखाउँछु अहिले। अब कतिजना जस्तै उहाँको हात हेरौँ, अब उहाँको हात हेर्दा मैले जस्तै यो हात छ, उहाँको यो डिबेट छ, यो डिबेट भएको चाहिँ कस्तो मान्छे भने आत्मसम्मानी मान्छे हुन्छ। जस्तै उहाँको यहीँ गर्नु त, जस्तै यो दाँत छ, दाँतमा जुन बिचको खाली हुँदै जाँदैछ त्यो चाहिँ राम्रो पक्ष हो। पहिले चाहिँ अब उहाँको जुन अलिकति समस्याहरू घर परिवार दाजुभाइ त्यस्तो समस्या हुन्छ, तर सबैभन्दा राम्रो चाहिँ उहाँले आएर एउटा फाइदा के गर्नुभयो भन्नुहुन्छ भने अब उहाँको ठ्याक्क भाग्य खोल्ने टाइम भएको छ। जस्तै उहाँले लाइफकै सबैभन्दा धेरै पैसा कमाउने टाइम चाहिँ यो 40 वर्षको आसपास हो, 40-42 वर्षको। जस्तै यो रेखा छ, यो रेखा छ, जुन यो रेखामा चाहिँ अब उहाँले 2-3 वर्षभित्रमा उहाँले आफ्नो लाइफको पुरा चेन्जिङ गर्नुपर्छ। त्यतिखेर जति पैसा कमाउनु त्यो लाइफभरको लागि हो। जस्तै अब उहाँले बच्चनदेखि 40 वर्षसम्म कमाउनु जति भयो त्यो त्यसको र वा 42 वर्षदेखि उता जति कमाउनु छ त्यसको बिचको अवधिको सबैभन्दा राम्रो उहाँको लाइफको सबैभन्दा एकदम के भन्छ गुड के भन्छ त्यसलाई उहाँहरूले नेपालीमा भन्छ लाइफको सबैभन्दा गोल्डन टाइम, लाइफकै गोल्डन टाइम चाहिँ 42-43 वर्षको टाइम हो यो रेखालाई भनिन्छ। त्यसैले उहाँले अब तपाईँले यो 2-3 वर्ष चाहिँ माछा मासु जहाँ रक्सी बाहिरको केही खानु हुँदैन र तपाईँले हरेक टाइममा आफ्नो मिसेससँग वा घर परिवारसँग सल्लाह गरेर काम गर्नुपर्छ, किनभने यो कान्छी रेखा तपाईँको पुरा छैन। जस्तै यो रेखा हुन्छ, यो रेखा चाहिँ यहाँ भएकोले, यहाँसम्म भएकोले उहाँले आफूले गर्नु केही डिसिसन भयो भने चाहिँ घाटा हुने चान्स धेरै हुन्छ। त्यस कारणले हरेक काम गर्दा सल्लाह गरेर गर्नुपर्छ। अब अर्को कुरो तपाईँको रबर सबै राम्रै छ, यो शुक्र रेखा उठेको छ। अब यो 2-3 वर्षभित्र तपाईँलाई गाडी घोडा परिवार सबैको सुख शान्ति आउँछ। त्यसमा तपाईँले आफूले पुरा सुधार्नुपर्छ। जस्तै तपाईँले बाहिरको बाहिरको लेडिजहरूलाई आफ्नो दिदीबहिनी मान्ने, आफ्नो घरको मिसेस बाहेक एकदम अरूलाई दिदीबहिनी भन्नु, आफूलाई शुद्ध ल्याउनु भयो भने 2-3 वर्ष तपाईँले एकदम जति पहिले जे गर्नुभयो अब त्यसमा लेना देना छैन। अब 2-3 वर्ष तपाईँले आफूलाई पुरा सुधार्नु भयो भने मेरो हिसाबले उहाँ मान्छे हेरिराख्नुहोस्, उहाँको आजको स्थिति र 2-3 वर्ष 3-4 वर्षको स्थितिमा डबल फरक हुनुपर्ने मेरो हिसाबले। तर त्यसो भन्दैमा हुन्छ भन्ने हुन्छ 100%। तर तपाईँले आफूलाई चुतियागिरी, मान्छेलाई ठग्ने, चुतिया गर्ने, ढाँट्ने, अनि जापाती खाने, जसले पायो त्यसले छोको खाने, त्यो चाहिँ बन्द गर्नुपर्छ। तपाईँले आउँदैन आफूलाई म बाहुन हो, जुन चाहिँ जात होस् मतलब छैन, तर तपाईँले आफूलाई शुद्ध, म तपाईँ जसै तल्लो विश्वकर्माले नै आफूलाई बाहुन मान्न सक्छ, किनभने विश्वकर्मा नै बाहुन हो, तर उसले आफ्नो बाहुनमा हुनुपर्ने गुण चाहिँ लिनु पर्यो। कुनै पनि जातिमा लेना देना छैन, तपाईँले जुन चाहिँ जात होस् मलाई लेना देना छैन, तर तपाईँले आउँदैन आफूलाई चाहिँ म चाहिँ ब्राह्मण हो, म देउता हो, देउताले जस्तो गर्छ म त्यस्तै गर्छु भनेर सोच्नुहोस्। तपाईँले यो अनुहार हेरिराख्नुहोस्, 4-5 वर्ष 5 वर्ष आमूल परिवर्तन भयो भने म ज्योतिष नै होइन भने तपाईँले मलाई जे भनेर तपाईँले चप्पलले हान्दा पनि हुन्छ मलाई।
हुन्छ, म हजुरलाई फेरि अब 4 वर्ष होइन 5 वर्षको अवधिमा म फेरि भेट्नेछु हजुरलाई होइन, किनभने मेरो घर धेरै टाढा पनि होइन।
हजुर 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 हजुर
ठिकै छ। मेरो अब हजुरले भनेअनुसार चाहिँ अब यो माछा मासु, जाँड रक्सी र जता पाए त्यतै खानु भएन।
हजुर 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 खानु भएन र त्यसमा तपाईँले आफूलाई शुद्ध ल्याउनुहोस्। 3-4 वर्षमा तपाईँको आमूल परिवर्तन भएन भने मैले 25 वर्ष गरेको ज्योतिष म तपाईँलाई त्याग दिन्छु भने यतिसम्म ग्यारेन्टी दिन सक्छु, किनभने मैले आफैले आफैलाई हेरेको ज्योतिष 100% विश्वास लाग्छ।
हस् हस्,
Thank you.
thank you.
मैले त भएर 15, 16, 17 वर्ष भइसक्यो, म पागल भइ।
ए जन्म त ए।